ले झिक्ने, एउटाले हाल्ने, यत्तिकै भयो। हेलो साथीहरू, फेरि पनि यो स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी टाढैकै सफारीमा छौँ। हामी यहाँबाट जाँदैछौँ मुक्तिनाथ प्लस प्लस कहाँ अरे मनाङ मुस्ताङ। हेरौँ, यहाँ चाहिँ गर्मी छ। राम्रोसँग बस, चारैतिर ल ल ल भाग्यमा।
यो चाहिँ के हो?
हामी चाहिँ यहाँबाट जाँदैछौँ मनाङ मुस्ताङ। ल सबैलाई welcome छ, म सँगसँगै हिँड्नु होला। Bye bye.
त्यहाँ।
तिनीहरूलाई भात दिइहाल है, मेरो भुन्टा भुन्टी भात दिएको छैन।
कुखुरालाई पनि दे, कुखुरालाई पनि दे।
ल बाई बाई। ल भाग्यमानी।
भाग्यमा टाढाबाट भाग्यमा।
ल बाई बाई।
थियो।
ल ल जा जा जा, राम्ररी बस।
ल भाग्यमानी हुनु।
सक्यो।
राम्ररी बस। By.
Bye bye.
By by मात्र होइन, गुड बाई।
गुड बाई चाहिँ किन अचम्म रहेछ, बाई बाई मात्र होइन गुड बाई रे छन् के के भन्छ। हामी चाहिँ यहाँ माइक्रोमा चढ्यौँ होइन, माइक्रोमा चढ्यो। अब माइक्रोबाट चाहिँ हामी बिस्तारै लाग्छौँ। अहिले कति बजी एक्ज्याक्टली?
अहिले 3:16।
3:16 भयो। 3:16 भनेपछि हामी 3:30मा हिँड्छ।
3:30मा।
3:30मा यहाँबाट हिँड्छ। बाटो बाटोको अब हामी देखाउँदै जानेछौँ है। यसरी यहाँबाट चाहिँ कलङ्की चोक भन्छ यसलाई चाहिँ। ल केही भन्नु छ यात्राको लागि?
अब लाग्यो गन्तव्य पोखरातिर।
के भन्नु छ? हामी चाहिँ 3:40मा यहाँबाट ठ्याक्कै हिँड्यौँ है। अब यहाँबाट शुभ यात्रा हामीलाई, हिँड्यौँ हामी चाहिँ अब। अब यहाँबाट शीतल हिँडेपछि जब शीतल भयो, गर्मी नै छ, 32 डिग्री, 32 डिग्री चलिरहेछ। अब हेरौँ ठाउँ ठाउँमा कति कति डिग्री हुँदै जान्छ। ल भाइहरूले पाइहाल्यो एउटा। डाँडामा चाहिँ पुरा गर्मी लागिरहेछ, चिसो चिसो भइरहेछ। आज चाहिँ मौसम पनि चिसो छ, यता डम्मै छ है, पानी पर्ला जस्तो भइरहेछ। हामी जाँदैछौँ बाटोमा पहिरो न
कसलाई हतार भए जान त, त्यता यसो गरेर आउनु त। उसलाई मल त रोज्नु।
जाम अनि धुलो। अब यहाँ चाहिँ जाममा चलिरहेछ। अब कहिले कहिले म चाहिँ फेरि 8 घन्टाको सफरमा सुतेर आउनेछु। हामी चाहिँ यहाँ मलेखुमा आइपुग्यौँ खाजा खाने ठाउँमा होइन। यहाँनिर रोक्यो, तर जम्मा 15 मिनट अरे। 15 मिनटमा 10 मिनट त चिया पकाउनै लाग्छ, 5 मिनटमा कसरी खाने चिया? अब के गर्ने हामी, के गर्ने?
नखाने।
पहिला वासरुम जाने।
वासरुम जाने, हावा त खाऊँ अब यस्तो बाहिर। अब यो 10 मिनट त यहाँ पकाउनै लाग्छ होला, 15 मिनट टाइम दिन्छ, अनि कसरी हुन्छ? के खान भ्याउँछ?
यसलाई पानी मिलेर तल।
सुरुमा आउनेले मात्रै खान भ्याउँछ।
त्यो ब्यागमा मोबाइल छ मेरो।
आउनु न आउनु, केही हुँदैन, हावा खानु। त्यो चस्मा चाहिँ मलाई दिनु।
मोबाइल छ।
अब हामी हावा खान ल। परदेशी मान्छे मुस्ताङ हिँडेको छ नेपाल एक्सप्लोर गर्न।
Oh my God. अब एक्सप्लोर आफूले एक्सप्लोर गरिरहेको छ।
के चाहिँ भएको छ? के चाहिँ, के चाहिँ, के चाहिँ? अब यहाँ चाहिँ आमालाई उत्रिँदैछ। अब खाजासाजा खानु पर्यो यहाँ। अनि बाटो नचढ्ने आफू, बाटो नचढ्ने आफू, अनि मलाई भुक्ने। बाटो नछोडेको कसले हो? कसले हो बाटो नछोडेको? कसले? My goodness. आइज, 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 आइज। यो त हुनै सक्दैन मसँग। हात धुनु पर्यो। अब हामी चाहिँ यहाँ खाजा खानु पर्यो। के खाजा खाने भन्ने कन्फ्युजन भयो। मैले चाउमिन भने। बाटोमा खाँदा यस्तो पाउँछ, के गर्नु?
Thank
आयो खाएर के गर्नु फेरि? अहिले टोइलेट आयो भने रोकिदिँदैन गाडीलाई भन्यो भने। माछा बनाएको भाइ खानु अलिकति। भाइले ढिलो गर्यो भने अनि हामीलाई गाडीले चाहिँ कराउँदैन। 15 मिनट,
15 मिनट होइन, आधी घन्टा त।
10 मिनट त यो ल्याउँदै गयो।
गाडी बन्द गरेको हेर न।
उसले चाहिँ समोसा खाँदैछ, उसले चाहिँ समोसा खाँदैछ, मैले चाहिँ ऊ खाँदैछु चाउमिन। समोसा। आमाले चाहिँ कोक खानुहुँदैछ, अनि फेरि मैले चाहिँ माछा खाँदैछु, माछा माछा। बासी। अब बिहानै तार्यो होला। कस्तो गर्मी ठाउँमा परेछ है। बाटोभरि आज चाहिँ यस्तै भएर जामका जाम बल्ल मलेखु आइपुग्यो। अब हिरो काट्दैछ डोजर, दुईटा डोजरले ब्लक गरेको थियो। अब एउटाले झिक्ने एउटाले हाल्ने, यत्तिकै भयो। हामी चाहिँ जाममा बल्ल खुल्यो। अब एउटा जाममा बल्ल मलेखु आइपुग्यो। फेरि जाममा परियो, तर ओभरट्याक गरेको छ है यहाँ चाहिँ हाम्रो गाडीले चाहिँ।
खाली खाली जग्गा त छ नि त।
यहाँनिर त अब छैन भने त फेरि बर्बाद हुन्छ नि त।
बिचमा। छैन भने नि बनाउनु मिलिहाल्छ नि। यहाँ पनि रहेछ।
यस्तो जाम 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 पर्यो, जाम पर्यो त।
यिनीहरू हिम्मत नगरेर। बढायो अरे, ल बढायो।
बढ्यो बढ्यो।
जान्छ जान्छ बाबु, अझै जान्छ।
जाँदैन त, ट्रक आइरहेको।
कता? ए ल, अब रङ साइडमा भयो।
अब यस्तो जाम छ अब।
आज त जामै जाम जामै जाम, के भएको?
अब हाम्रो हालत के भयो होला जाममा परियो। अघि लगेर केही छैन। पपै भयो नि, पपै भयो, पपै भयो। 4 बजी पुग्छ पोखरा भन्थ्यो क्या, र मुगलिङ आयो बल्ल। जामै जामले गर्दाखेरि हामी बल्ल मुगलिङ आइपुगेको छौँ। 7:30 भयो।
यहाँ पाइन्छ।
त्यहाँबाट चाहिँ हामी यता टाउन जान्छौँ भने बेलुका अब पोखरा छुटियो। स्टेसन हो क्या हो यो? यहाँबाट पोखरा,
पर्छ।
यहाँबाट चाहिँ पोखराको पुल आयो, पुल आयो।
यहाँ के हो?
यो चाहिँ नयाँ रे, नयाँ लेख्छ है। कोको कोला फिस्टेल। ओके, त्यहाँबाट यता सर्लक्कै घुमाएछ यहाँ।
बाटो त पुरै बन्द भएको। एउटा के छ?
यो चाहिँ अबु खैरेनी, अबु खैरेनी। हामी चाहिँ अहिले अबु खैरेनीमा आइपुगेका छौँ। पोखरा छिरेपछि चाहिँ अलिअलि राहत आएको छ। मेरो कपाल चाहिँ यहाँनिर डरलाग्दो भइरहेछ अहिले। बन्दीपुर आइपुग्यो, जस्ट चिल भन्ने। दामी पानी पर्यो। केही पानी परेको त देखिएन त। पानी पर्यो है, कस्तो दामी पानी पर्यो। पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो। दामी। पोखरा आइपुग्यो, पृथ्वी चोक। रातिको, let's see है, 10:30 बजेतिर चाहिँ हामी चाहिँ हाउडा आइपुगेका छौँ, 10:30 बजे होइन। हामी वहाँबाट 3:30 बजे हिँडेको, 10:30 बजे आयो। बिना बाटोमा pack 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 pack, जाम जाम जाम, बाटो खराब रहेछ। तर अब यहाँबाट चाहिँ मुक्तिनाथ जानलाई अब हामी चाहिँ सकेसम्म भोलि बिहान जान्छौँ होला। आज चाहिँ होटलमा बसेर भोलि बिहानतिर जान्छौँ। यो चाहिँ पोखरा हो।